कैलालीको चुरे गाउँपालिका 4 पनेरुगढा स्थित जंगलको बीचमा बिस्नादेवी महराको परिवार 5 वर्षदेखि पालमुनि बस्दै आएको छ। 2077 सालमा चुरे गाउँपालिका गौजनामा आएको पहिरोले उहाँको 16 रोपनी जमिनसहित घर र खेत बगाएपछि विस्थापित हुनु पर्यो। घर नै नभएपछि जंगलमै बस्नुपर्ने बाध्यता रहेको बिस्ना बताउनुहुन्छ। भाडामा बस्ने क्षमता छैन। उहाँ भन्नुहुन्छ, यहाँ बस्दा बच्चाको भविष्य जोखिममा पर्छ, बाघ र अन्य जंगली जनावरको पनि डर छ। सामुदायिक वन समूहले यहाँबाट अन्धै जान पनि भन्छन्। रहर कसलाई छ र ज्यान जोखिममा पारेर बस्न, तर जाने ठाउँ कहीँ पनि छैन, बरु मारुन् कतै जान्न।
र अब पीडित भइसक्यो, पीडित भएर त्यो स्कुलमा बिसायो, स्कुलबाट बिसाएर पछि त्यो चौमला बिसाएको, चौमलाबाट अब चुरेमा राख्ने भनेर पछि यो चुरेमा यहाँ बस्ने गरेको। र 77 साल बसेको मान्छेलाई 80 सालमा उठाए, उठाएर ढुङ्गा गऱ्यो। कहाँ जाने? हाम्रो त बस्ने ठाउँ कहीँ पनि छैन। कति इन्डिया परिवार लगेर गयो, कति कहाँ गयो, हामीले कहाँ जाने? अब बालबच्चा छन् उनीहरू, सानो छोरी पऱ्यो, फुपूका घर पढ्थे, हामी त्यस्तो छ त्यो। अब त्यति छोरी कहाँ राख्ने यहाँ? आफ्नो त भविष्य बिगार्नु छोराहरू मात्र छन् यहाँ। एक त बोक्ने पनि हाम्रो त त्यो एउटा किडनी हो र त्यसले बिमारी छ, त्यति थोरै सिमस गऱ्यो, काहीँ पनि नभएर अझै यहीँ बसेको। हटाएर पनि हामी तर गौशाला पनि बस्यौँ, गौशालाबाट पनि अब भाडामा बस्यौँ, भाडा तिर्न सकिन्न, मारिदिन्छ नि यसलाई, ओर हट्ने होइन भने। बच्चाहरूलाई कहाँ लाने त? लाने जाने छैन, कहाँ जाने? के रहर यो कुनै यो खोलामा बस्न के रहर लागेको छ हामीलाई? बालबच्चा भविष्य के बिगारेर हामी जान्थ्यौँ त। बाघ लागेर सामान्य कुकुर समातेर लगेको, सामान्य गाई समातेर लग्यो अस्ति भर्खरै। हाम्रो सामान्य 8 बजे खाना खाएर भर्खरै आएको मुवा बालेर के हुने?
बिस्नादेवी मात्र होइन, कमला रोका मगरको परिवार पनि 2077 सालदेखि यही पनेरुगढाकै जंगलमा पालमुनि जीवन बिताइरहेको छ। हावाहुरी चल्दा रुख ढल्छ कि भन्ने डर, बाघ आउँछ ज्यानकै डर, उठेर जान पनि भन्छन् तर जाने ठाउँ छैन। वरिपरि खोला पनि आउँछ तर पनि यही बस्न बाध्य छौँ। कमला भन्नुहुन्छ, राम्रो घरमा बस्ने मन हाम्रो पनि छ, तर कहाँ जाने?
हुरी बतास आएर घरहरू हाँगा लागेर भाँचिन्छ कि हामीलाई लाग्छ कि भन्ने डर हुन्छ। पानी आएर बर्खामा पाल चुहेर केही हुँदैन, साँपहरू हुन्छन्, जङ्गल उम्रिन्छन्, त्यस्तै भुइँमा चिसोमा सुत्नुपर्छ। समस्या त धेरै छन्। के रहर थियो र यस्तो जङ्गलमा बस्नु हामीलाई पालमा। अब उठाउने हो हामी गौरीगङ्गा सामुदायिकका अध्यक्षहरूले भनिराख्नुभयो, अस्ति पनि आउनुभएको, अस्ति पनि दुईचोटि भन्नुभएको छ। राम्रो घरमा बस्न हामीलाई रहर छैन र किन एउटा दुःख र पीडाले गर्दा यस्तो शिविरमा यस्तो पालको झुपडी मुनि बस्नु परेछ।
बिस्ना र कमला जस्तै 25 बढी परिवार सो क्षेत्रमा पाल टाँगेर बसिरहेका छन्। 2077 सालको बाढी पहिरोपछि विस्थापित 116 परिवार हाल चुरेका विभिन्न स्थानमा अस्थायी रूपमा बस्दै आएका छन्। सुरुमा करिब 700 परिवार वन क्षेत्रमा बसे पनि छानबिनपछि 116 मात्रै वास्तविक पीडित भेटिएका थिए। वन कार्यालयले 2079मा उनीहरूलाई जंगल क्षेत्रबाट हटाएको थियो। वैकल्पिक बसोबास नहुँदा उनीहरूलाई त्यहीँ राख्नुपर्ने बाध्यता रहेको चुरे 4का वडाध्यक्ष चन्द्रबहादुर लामिछाने बताउनुहुन्छ।
पहिला त गरे 700-800 जना थिए सबै गरेर। हामीले पछि वास्तविक छानबिन गर्दा 116 घरधुरी सङ्ख्या चाहिँ यथार्थै हुन्। तिनी चाहिँ अहिलेसम्म बसिरहेछन्। अब तिनलाई कहाँ कसरी गर्ने के गर्ने भन्ने यही समय अलिकति अप्ठ्यारै छ। पनेरुगढा र टाकागढा भन्ने ठाउँमा राखेको थियो। अब त्यहाँ वनले त्यसपछि गएर 2079 साल वैशाख के अरे जेठमा वनले आगो लगायो, के के गरेर त्यहाँबाट भगायो। त्यसपछि गएर तिनीहरूको बिचल्लीको समस्या छ, अहिलेसम्म तिनीहरू त्यहीँ बसिराखेका छन्। अब तिनीहरूको कहीँ व्यवस्था गर्न सके, अर्को व्यवस्था नहुँदासम्म त्यहीँ राख्ने भनेर गाउँपालिकाको समन्वयमै राखेको।
पहिरोबाट विस्थापित परिवारका लागि जंगल बसाई बाध्यता भए पनि वन अतिक्रमण विभिन्न कारणले बढ्दै गएको छ। कैलालीको बसन्ता कोरिडोर, अतरिया, चिसापानी तथा कञ्चनपुरको शुक्लाफाँटा आसपासका क्षेत्र बढी प्रभावित छन्। महालेखा परीक्षकको 62औं प्रतिवेदन 2082 अनुसार देशभर अतिक्रमित 1,04,000 हेक्टर वनमध्ये 38% भन्दा बढी कैलालीमै छ। जनसङ्ख्या वृद्धि, पहाडबाट तराई बसाइसराई, गरिबी तथा मुक्त कमैया, सुकुम्बासी र बाढी पीडितको नाममा हुने कब्जाले समस्या बढेको छ। डिभिजन वन कार्यालय पहलमानपुरका डिभिजनल वन अधिकृत जनक पाध्याय भन्नुहुन्छ, भूमाफियाले कृत्रिम सुकुम्बासी खडा गर्नु र कमजोर कानून कार्यान्वयनले अतिक्रमण झनै बढाएको छ। साथै सडक, खानेपानी, विद्यालय र स्वास्थ्य चौकी जस्ता सार्वजनिक संरचना पनि वनमै निर्माण हुने प्रविधिले थप समस्या चर्किएको छ।
पहाडी जिल्लाहरूमा चाहिँ जनसङ्ख्या वृद्धि दर हेर्दाखेरि नेगेटिभमा छ, माइनसमा छ, तराईमा निकै प्लसमा छ। यसको अर्थ माइग्रेसन भएर धेरै जसो मुभमेन्टहरू भएको तराईमा यो क्षेत्रमा देखिन्छ। पहाडका कतिपय भूभागहरू खेतीयोग्य जमिनहरू पनि खाली भएर जङ्गलमा परिणत भएका छन् भने त्यसको चाप चाहिँ त्यो माइग्रेसन भएर तराईका भागहरूमा बस्ती बस्दाखेरि पनि यो अलिकति अतिक्रमणको ठुलो चपेटामा परेको देखिन्छ। यसका साथसाथै अब जब मानिसहरूको बस्ती तल आएर एक ठाउँमा एकीकृत भएर बस्छ, उनीहरूलाई चाहिने भनेको केही पूर्वाधारहरू चाहिने भयो, स्वास्थ्य चाहिँ चाहिनु पर्यो, स्कुल चाहिनु पर्यो, पानी चाहिनु पर्यो भनेपछि अब त्यसपछि संस्थागत अतिक्रमणहरूको फेरि त्यही आएको मुभमेन्टहरूले एउटा सञ्जाल अथवा सङ्गठन जम्मा गर्छन्, त्यसको लागि छुट्टै भवन बनाउनु पर्यो। यसले गर्दा चाहिँ यो पहिलो चरणमा चाहिँ व्यक्तिगत अतिक्रमणहरू बढ्दै जान्छन्, त्यसले गर्दा संस्थागत अतिक्रमणलाई पनि निम्ताएर दोहोरो खतरामा चाहिँ अहिले परिराखेका छन् यी क्षेत्रहरू। त्यो स्कुलहरू भयो, बसोबासै भयो, अब वन जङ्गल फडानी गरेर बसेको ठाउँमा पनि छ। अब यसलाई चाहिँ हाम्रै राज्यका विभिन्न निकायहरूले कसैले चाहिँ टेलिफोन लाइन उहीँ पुर्याइदिन्छ, कसैले चाहिँ बिजुलीको लाइन पुर्याइदिन्छ, स्वास्थ्य संस्थाका चौकीहरू पनि त्यहीँ स्थापित भइदिन्छन्।
वन अतिक्रमण बढ्दै जाँदा नियन्त्रणका लागि वन कार्यालयहरूले विभिन्न प्रयास गरिरहेका छन्। सुदूरपश्चिम प्रदेश वन निर्देशनालय तथा जिल्लाका डिभिजन वन र सब डिभिजन वन कार्यालयहरूले सचेतना कार्यक्रम, समन्वय बैठक, संयुक्त अनुगमन र अतिक्रमित क्षेत्र खाली गराउने काम गर्दै आएका छन्। डिभिजन वन कार्यालय कैलालीका वरिष्ठ वन अधिकृत जीवक्ष यादवका अनुसार खाली गराइएका क्षेत्रमा तारबार, ट्रेन्च निर्माण र वृक्षारोपण नियमित रूपमा भइरहेको छ। उहाँले पुरानो अतिक्रमण हटाउन कठिन भए पनि नयाँ अतिक्रमण भने तुरुन्तै हटाउने काम भइरहेको बताउनुभयो।
पुनर्स्थापनाको लागि त्यो ठाउँमा चाहिँ तारबार गरेर वृक्षारोपण वन कायम गर्ने प्रयास गरिन्छ। जस्तो हामीले धुर्जनामा पोहोर साल त भर्खर चाहिँ अतिक्रमण हुन लागेकोबाट चाहिँ हामीले हटायौँ नि त, अनि त्यहाँ चाहिँ हामीले तारबार गरेर वृक्षारोपण गरेका छौँ, त्यहाँ वन कायम गर्ने प्रयास नियमित प्रक्रिया हो यो होइन। तर अब त्यो पुरानोलाई चाहिँ हटाउनको लागि चाहिँ हामीलाई समस्या भइरहेछ, पुरानो चाहिँ हटाउन सकिरहेको छैनौँ। नयाँ त अस्ति भर्खरै पनि गयो, बसन्तमा पनि हटायो होइन, ठाउँ ठाउँमा एक्सन भइरहेको हुन्छ।
वन ऐन 2076 ले वन अतिक्रमणलाई गम्भीर अपराध मानेर 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था गरेको छ। वन क्षेत्र व्यक्तिगत नाममा दर्ता गर्न नपाइने पनि स्पष्ट पारेको छ। यद्यपि यस्ता नीति, ऐन र रणनीति हुँदाहुँदै पनि वन अतिक्रमणको दर भने बढ्दै गएको देखिन्छ।